नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी कन्टिन्युटी एन्ड डिसकन्टिन्युटी इन ग्राफका बारेमा कुरा गर्नेछौँ भने कन्टिन्युटीको जुन डेफिनेसन हुन्छ त्यस डेफिनेसनका बारेमा कुरा गर्नेछौँ, जुन अहिलेको लागि हामी युज गर्नेछौँ डिफरेन्ट फङ्सन्सहरूलाई कन्टिन्युअस छ कि छैन प्रुभ गर्नको लागि, त्यो डेफिनेसन हामी यहाँ पढ्नेछौँ। र सबभन्दा पहिला मसँग यहाँ चारवटा ग्राफहरू छन्। यी चारटै मध्ये कुन कन्टिन्युअस छ वा कुन कन्टिन्युअस छैन भनेर तपाईँ हेरेर गेस गर्नु। ओके, सो सबभन्दा पहिला हामीले जुन यहाँ फर्स्ट ग्राफ हेर्न सक्छौँ, त्यो फर्स्ट ग्राफ त हामीले प्लट पनि गरेको छौँ जियोजेब्रामा। सो हामीलाई थाहा छ कि यो पहिलो जुन ग्राफ छ त्यो डिसकन्टिन्युअस छ। किन? किनभने यो जिरोमा सबभन्दा पहिला एक्जिस्ट नै गर्दैन। ओके, र दोस्रो कि एउटा हेरौँ कि एउटा एन्ड यसको तलतिर भागिरहेछ भने अर्को एन्ड माथितिर गइरहेछ। सो बिचमा टुटेको जस्तो छ। यो टुटेको भएको कारण यसलाई कन्टिन्युअस भन्न सक्दैनौँ, किनभने कन्टिन्युअसको नामले नै हामी बुझ्न सक्छौँ कि एक लयमा छ, होइन? तर एक लयमा नभएको कारणले यो पक्कै पनि डिसकन्टिन्युअस छ। सो यस्तै हामी अब जुन नेक्स्ट स्ट्रेट लाइन हेर्छौँ, यहाँ यो स्ट्रेट लाइन त लागिरहेछ, तर यहाँ भनिएको के छ, यहाँ जुन बिचमा 1 पोइन्ट छ त्यो 1 पोइन्टमा यो डिफाइन्ड छैन। 1 पोइन्टमा यसको भ्यालु यस लाइनमा पर्दैन बल्कि माथि गएर पर्छ। भने यो के कन्टिन्युअस भयो? यो पनि कन्टिन्युअस भएन। किन? किनभने यसमा एउटा होल छ बिचमा, एउटा हामी भन्न सक्छौँ यसलाई जम्प कन्टिन्युटी भन्न सक्छौँ हामी। यो जम्प कन्टिन्युटी छ यहाँ। ओके, सो यहाँ जम्प गरेछ माथि, वा सिम्पली होल पनि भन्न सक्छौँ। यसलाई हामी करेक्ट गर्न सक्छौँ नि, यसलाई जम्प नभने पनि यसलाई हामी होल नै भन्छौँ। सो यस्तो होललाई हामी सही गर्न सक्छौँ, मात्रै हामीले के गर्नु पर्यो, जुन यहाँ फङ्सनको डेफिनेसन छ त्यो फङ्सनको डेफिनेसन अलि सुधार्नु पर्यो। र एक्चुअलीमा यहाँ जुन फङ्सन गिभन छ त्यस फङ्सनको वा स्ट्रेट लाइन जुन गिभन छ त्यसको इक्वेसन छ fx is equal to x square minus 4 divided by x square plus 4। Like यहाँ 4 छैन जस्तो छ, यहाँ 2 छ, I mean 1 छ। So x square minus 1 divided by x minus 1। यहाँ अब हामी हेरौँ कि यहाँ यदि मैले 1 राखेँ भने यो पक्कै पनि डिफाइन्ड हुँदैन। यो स्ट्रेट लाइनमा यहाँ यसको 1 को भ्यालु छैन, त्यस कारणले यहाँ के भनिएको छ कि fx सबैतिर यो छ भने यहाँ भन्न सक्छौँ fx is this value for all x that does not equal to 1। यदि x 1 छैन भने यसको भ्यालु यो लिन सक्छौँ हामी, भने यदि x 1 छ भने हामी यसको भ्यालु डिफरेन्ट ल्याउँ, भने यसको भ्यालु यहाँ हामीले लिएको छौँ fx is equal to 3। So 1 भएको केसमा हामी यसलाई fx is equal to 3 लिएको छौँ, त्यस कारणले हामी यहाँ जम्प हेर्न सक्छौँ भने हामी यसलाई करेक्ट गर्न सक्छौँ, सही पार्न सक्छौँ। अलि केही फङ्सनलाई राम्रोसँग डिफाइन गरेर हामी यसलाई सही पार्न सक्छौँ। त्यस्तै हाम्रो थर्ड पोइन्ट छ वा थर्ड ग्राफ छ हाम्रो। सो थर्ड ग्राफमा हामी हेर्न सक्छौँ कि यहाँ एउटा प्याराबोला जस्तो ग्राफ छ यहाँसम्म, तर यस पछाडि एउटा यस्तो एउटा लाइन छ, बिचमा ग्याप भयो यहाँ। सो यहाँसम्म फङ्सन प्याराबोला डिफाइन्ड छ र त्यसपछि यहाँबाट स्टार्ट भएको छ माथिबाट। सो यहाँ हामी जम्प हेर्न सक्छौँ, यसभन्दा अगाडि होल थियो भने यहाँ अब हामी जम्प हेर्न सक्छौँ। ओके, यस्तो खाले जम्प छ भने यस्तो खाले डिसकन्टिन्युटीलाई हामी जम्प डिसकन्टिन्युटी भन्छौँ। यहाँ पक्कै पनि हामी फेरि भन्न सक्छौँ कि यो कन्टिन्युअस छैन भनेर। भने अब हाम्रो जुन लास्ट ग्राफ छ यसलाई जस लास्ट ग्राफमा हेरौँ, यस लास्ट ग्राफमा धेरै सिम्पली एउटा स्ट्रेट लाइन दिएको छ भने यसमा कहीँ पनि कुनै होल छैन वा कहीँ पनि कुनै जम्प कन्टिन्युटी छैन। यसको मिनिङ यो मात्रै छ यी चारटै मध्ये जुन कि कन्टिन्युअस छ, यो मात्रै हाम्रो कन्टिन्युअस छ। यसको डेफिनेसन यहाँ दिएछ, स्ट्रेट लाइन छ यहाँ 2x plus 3। Okay, भने यसलाई हामी कन्टिन्युअस भन्न सक्छौँ। अब हामी जेनरल जुन हाम्रो इन्टुइटिभली हामी कसरी बुझ्न सक्छौँ त्यो कन्टिन्युअस लाइक कन्टिन्युटी डेफिनेसन हुन्छ कि if the graph of a function can be drawn without lifting the pencil from the paper then it is called continuity. So जब कुनै फङ्सनलाई वा फङ्सन र ग्राफलाई हामी बिना पेन माथि उठाएर ड्र गर्न सक्छौँ भने त्यसलाई हामी कन्टिन्युअस भन्न सक्छौँ वा त्यो कन्टिन्युटी हुन्छ। पहिलो फङ्सनलाई हामी पक्कै पनि गर्न सक्दैनौँ, किनभने एकचोटि हामी पेन सुरु गरेमा हाम्रो पेन यसरी तलतिर जान्छ र तलतिर गएपछि फेरि यो यसलाई माथि आउनुपर्छ। सो बिचमा कहीँ त ग्याप हुन्छ नै, त्यस कारणले हामी यसलाई कन्टिन्युअस भन्न सक्दैनौँ। दोस्रो ग्राफलाई पनि हामी कन्टिन्युअस भन्न सक्दैनौँ, किनभने हामी एकचोटि यसरी पेन्सिल चलायौँ र यसरी स्ट्रेट गइरहेछौँ, तर यहाँ आएर 1मा आएर हामीलाई माथि जानुपर्छ, उठाएर डट यसरी माथि दिनुपर्छ, त्यसपछि फेरि तलबाट यसरी स्टार्ट गर्नुपर्छ। त्यस कारणले यो पनि कन्टिन्युअस हुन सक्दैन, किनभने यहाँ हामीले पेन उठाएको छौँ।
भने थर्ड ग्राफ हेरौँ। थर्ड ग्राफमा पनि हामी हेर्न सक्छौँ कि हामी यसरी प्याराबोलाको सेपमा आइरहेको थियौँ, यसरी तल, फेरि यसरी माथि गयौँ र यहाँसम्म मात्रै, वानसम्म मात्रै, फेरि वानबाट हामी यसरी पेन उठाएर माथिबाट स्टार्ट गऱ्यौँ। यसको मिनिङ हामीले यहाँ फेरि पेन उठाउनु पर्यो भने यो पनि कन्टिन्युस हुन सक्दैन। तर जुन चौथो ग्राफ छ यसमा कहीँ पनि हामीले पेन उठाउनु पर्दैन, यो सिधा हाम्रो एउटा स्ट्रेट लाइन यसरी ड्र गरे भइदिन्छ। सो यस्तो खाले ग्राफलाई हामी कन्टिन्युस भन्छौँ। र एक्चुअलीमा कन्टिन्युटी पनि एउटा लिमिटमा हामी डिफाइन गर्न सक्छौँ के ए र बीको बिचमा कन्टिन्युस छ। जस्तो कि मानौँ मैले जुन माथिको सेकेन्ड नम्बरको ग्राफ छ, यो सेकेन्ड नम्बरको ग्राफमा भन्थेँ कि के यो -5 र -1 को बिचमा कन्टिन्युस छ? तपाईँले पक्कै पनि भन्नुहुन्थ्यो हो छ। ओके, तर वानमा छैन, वान त यो इन्टरभलमा पर्दै पर्दैन, वान त अर्कोतिर छ। सो यस इन्टरभलमा यो कन्टिन्युस छ भने यसरी पिस वाइज कन्टिन्युस पनि हुनसक्छ। जस्तो कि हाम्रो जुन फर्स्टै ग्राफ छ त्यो फर्स्ट ग्राफमा हामी भन्न सक्थ्यौँ कि यो ग्राफ 2 देखि लिएर 8 सम्म कन्टिन्युस छ। हामी भन्न सक्छौँ हो छ, किनभने बिचमा कहीँ पनि ब्रेक छैन, कहीँ पनि कुनै जम्प छैन, होल छैन, केही पनि छैन, एउटा स्मुथ कर्भ छ। सो यस्तो खाले कर्भलाई हामी कन्टिन्युस भन्न सक्थ्यौँ। सो क्वेसन आउन सक्छ कि के यो लाइक पुरै रियल नम्बर लाइनमै कन्टिन्युस छ कि कहीँ आएर डिसकन्टिन्युस छ, या क्वेसन आउन सक्छ के यो यस इन्टरभलमा कन्टिन्युस छ कि छैन भनेर। गिभन इन्टरभल त्यहाँ दिएको रहन्छ, सो त्यस इन्टरभलमा कन्टिन्युस छ कि छैन। सो लाइक सेकेन्ड टाइपको जुन क्वेसन छ कि यस इन्टरभलमा कन्टिन्युस छ कि छैन भनेर, त्यो धेरै लाइक थोरै नै सोधिन्छ, वा सायद सोधिएको पनि छैन अहिलेसम्म। तर पुरा रियल नम्बर लाइनमै कन्टिन्युस छ कि छैन भनेर त्यो धेरैचोटि सोधिन्छ। भने डिसकन्टिन्युसको फङ्सन पनि धेरै इन्टुइटिभ छ, हामी हेरेर भन्न सक्छौँ कि when a function is not continuous then it is discontinuous. So कुनै पनि लाइनमा हामीले पेन उठाउनु पर्यो भने वा कुनै पनि कर्भ बनाउँदाखेरि हामीले पेन उठाउनु पर्यो भने त्यो डिसकन्टिन्युस भइदियो। सो यो थियो हाम्रो जेनरल इन्टुइसन, यसरी हामी बुझ्छौँ कि कन्टिन्युस छ कि छैन। तर यो डेफिनेसन भएन नि, यसरी कसैले सोध्यो भने कन्टिन्युटी भनेर के भन्छौ त, when you can draw a graph without lifting a pencil is called continuity, यो म्याथमेटिकल डेफिनेसन भएन। सो अहिलेको लागि म्याथमेटिकल डेफिनेसन अफ कन्टिन्युटी हामी नेक्स्ट पेजमा हेरौँ कि के छ। सो यहाँ छ हाम्रो कन्टिन्युटीको डेफिनेसन म्याथमेटिकली, जुन कि लिमिटमा बेस्ड छ। सो लिमिटमा बेस्ड हाम्रो कन्टिन्युटी डेफिनेसनले भन्छ for a function to be continuous, कुनै फङ्सनलाई यदि कन्टिन्युस हुनु छ एउटा कुनै point x is equal to पीमा भने the following condition must be satisfied. So कुनै फङ्सनलाई कुनै एउटा पोइन्टमा लाइक कन्टिन्युस हुनु छ भने यी तिनटै कन्डिसन एप्लाई हुन्छन् र तिनटै फलो हुनै पर्यो। कुनै एउटा पनि रङ भयो भने हाम्रो त्यो फङ्सन कन्टिन्युस हुँदैन। सो पहिलो छ एफ अफ पी एक्जिस्ट्स, त्यस पोइन्टमा जुन हाम्रो फङ्सन छ एफ, त्यसको भ्यालु एक्जिस्ट गर्छ। यसको मिनिङ भयो कि मानौ म यस्तो कुनै स्ट्रेट लाइन लिएँ जसको म डेफिनेसन दिएछु 2x plus 3, 2x plus 1 जे पनि होस्। यहाँ म भने के यो लाइन कन्टिन्युस छ x is equal to 1 मा भने यहाँ एफ अफ पी एक्जिस्ट गर्नु पर्यो, यसको मिनिङ एफ अफ 1 एक्जिस्ट गर्नु पर्यो। यो हाम्रो एफ अफ एक्सको डेफिनेसन छ भने एफ अफ 1 कति हुन्छ यहाँ 2 इन्टु 1 प्लस 1 जुन कि हुन्छ हाम्रो 3। सो यहाँ एक्जिस्ट गर्छ। सो पहिलो कन्डिसन सेटिस्फाइड छ यहाँ। दोस्रो कन्डिसनले भन्छ limit of x like tends to p exists, that is left hand limit must be equal to right hand limit. So limit exist गर्नको लागि पक्कै पनि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट सेम हुनु पर्यो, हामी कुरा गरिसकेको छौँ। सो यहाँ हामी लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट कसरी निकाल्छौँ? तपाईँलाई यस्तो कुनै डिफिकल्ट क्वेसन सोधिएको रहँदैन, डिफिकल्ट लिमिट सोधिएको रहँदैन, यस्तो खाले क्वेसन सोधिएको रहन्छ जहाँ तपाईँ सिम्पली सेम भ्यालु राखेर नै लेफ्ट ह्यान्ड लिमिट र सेम भ्यालु राखेर नै राइट ह्यान्ड लिमिट निकाल्न सक्नुहुन्छ। जस्तो कि यहाँ हेरौँ, यहाँको जुन फङ्सन छ यहाँ हामी लेख्न सक्छौँ कि लिमिट लाइक हामी लेफ्ट ह्यान्ड लिमिट पहिला निकालौँ। सो लेफ्ट ह्यान्डको लागि हामीले नेगेटिभबाट आउनु पर्यो। सो यहाँ हामी लेख्न सक्छौँ यहाँ 1 छ हाम्रो, सो 1 को नेगेटिभतिरबाट आउँछौँ भने यहाँ एफ अफ 1 कति हुन पुग्छ हामी हेरौँ। जुन हाम्रो फङ्सन छ हामी यहाँ एफ हटाएर सिम्पली यहाँ 2x के छ हाम्रो 2x plus 1 राख्न सक्छौँ। यहाँ यदि मैले सिम्पली 1 राखेँ भने कति भ्यालु आउँछ त्यो सोधेको छ यसले। तपाईँलाई यस्तो कुनै डिफिकल्ट क्वेसन सोधिँदैन, तपाईँ सिम्पली त्यहाँ 1 राखेर रिप्लेस गर्न सक्नुहुन्छ। तपाईँ भन्न सक्नुहुन्छ कि 2 इन्टु 1 प्लस 1 यो पनि 3 नै हुन्छ भने राइट ह्यान्ड लिमिटको लागि पनि यहाँ मात्रै प्लस चेन्ज गर्नुपर्ने, यहाँ जुन साइन छ त्यो साइन मात्रै प्लस गरिदिनु भने सेम प्रोसेसमा गरेर 3 नै आउँछ। सो पक्कै पनि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट एक्जिस्ट गर्छ र त्यस कारणले हाम्रो लिमिट पनि एक्जिस्ट गर्छ। जे पनि दुवैको भ्यालु छ त्यही हुन्छ हाम्रो लिमिट। ओके, यही छ हाम्रो लाइक लिमिटको डेफिनेसन कि left hand limit right hand limit exist गर्छ भने जुन भ्यालुमा दुवै कन्भर्ज हुन्छन्, जुन भ्यालुमा दुवै सो गर्छन् कि त्यहाँ भएर यिनीहरू मिट गर्छन्, त्यही भ्यालु हुन्छ हाम्रो लिमिट। सो यही छ यहाँ। सो यो छ हाम्रो सेकेन्ड कन्डिसन कि दुवै लिमिट एक्जिस्ट गर्नु चाहियो, लाइक लिमिट एक्जिस्ट गर्नु चाहियो बेसिकली। सो लिमिट एक्जिस्ट गर्नु चाहियो र यसको मिनिङ हुन्छ कि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर हुनुपर्छ। अनि थर्ड पोइन्ट छ limit x tends to p of fx should be equal to f of p। जुन लिमिट त्यस पोइन्टमा एक्जिस्ट गर्छ त्यो लिमिट त्यो फङ्सनको हामी सिधा जुन राख्यो त्यो भ्याल्यु हाम्रो 3 आएको थियो त्यससँग बराबर हुनु पर्यो। हामी हेर्न सक्छौँ कि यहाँ यस केसमा त यो बराबर छ, तर मानव फङ्सन अलि स्ट्रेन्ज तरिकाले डिफाइन गरिएको छ। भनिएको छ फङ्सनमा कि फङ्सन जस्तो हामी माथि गरेको थियौँ, यहाँ भनिएको छ कि जुन हाम्रो फङ्सन छ x square minus 1 divided by x minus 1, यो एफएक्स मात्रै हाम्रो x does not equal to 1 को लागि छ। यदि 1 छ भने हामी हेर्न सक्छौँ कि लिमिट एक्जिस्ट गर्दैन, त्यसकारण 1 छैन भने यो भयो हाम्रो फङ्सन। भने 1 छ भने यसको फङ्सन हामी भ्यालु 3 गरिदिन्छु। ल 1 छ भने 3 भयो। अब हामी हेरौँ कि यदि हामी लिमिट निकाल्छौँ भने हामीलाई थाहा छ कि यसको लिमिट 1 हुन पुग्छ। हामी कसरी निकाल्छौँ हामी हेरौँ। यहाँ हामी लेख्न सक्छौँ कि लिमिट हामी लेफ्ट ह्यान्ड लिमिट निकालौँ। So x tends to 1 minus यहाँ x square minus 1 लाई हामी x plus 1 x minus 1 मा ब्रेक डाउन गर्न सक्छौँ। तपाईँले यस्तै क्वेसन सोच्छ एक्चुअली सिम्पल, जसलाई हामी ब्रेक डाउन गर्न सक्छौँ। सो x minus 1 यसरी राखेर ब्रेक डाउन गरौँ। अब सो x plus 1 आयो। सो x plus 1 मा यदि हामी 1 राख्छौँ भने यहाँ फेरि 1 माइनससँग मतलब छैन हामीलाई, सिम्पली हामी 1 राख्छौँ भने यहाँ के हुन पुग्छ 1 plus 1 is equal to 2। So यहाँ 1 मा यसको जुन भ्यालु छ त्यो 2 हुन पुग्यो। त्यस्तै हामी यहाँ नेगेटिभ 1 राख्थ्यौँ भने एक्चुअली नेगेटिभ 1 होइन 1 प्लस राख्थ्यौँ भने त्यो अर्को भयो। सो यसको मिनिङ हुन्छ राइट ह्यान्ड लिमिट। सो हामी राइट ह्यान्ड लिमिट राख्थ्यौँ भने तापनि यो 2 नै आउँथ्यो, किनभने हामीलाई थाहा छ कि 1 प्लस रहोस् 1 माइनस रहोस् मतलब छैन, यहाँ हामीले सिम्पली 1 राख्नुपर्छ, त्यो पनि 2 नै आउँथ्यो। यसको मिनिङ छ कि यसको लिमिट 2 हुन्छ जब x tends to 1। हामी लेख्न सक्छौँ कहीँ साइडमा, अब मसँग पेज नै छैन, मैले माथि गर्ने यसलाई। सो म यहाँ भन्न सक्छु कि limit when x tends to 1 हाम्रो जुन fx छ यहाँ त्यो fx को भ्याल्यु हुन्छ हाम्रो 2। यो भयो हाम्रो x को लाइक 1 को भ्याल्यु। तर थर्ड पोइन्टले भन्दैछ कि यो भ्याल्यु एक्ज्याक्टली सेम हुनु पर्यो त्यस पोइन्टमा फङ्सनको भ्याल्युसँग, तर त्यस पोइन्टमा 1 मा फङ्सनको भ्याल्यु त 3 छ। त्यस कारणले हाम्रो यहाँ जुन कन्टिन्युअस त्यो कन्टिन्युटी हुन सक्दैन, यो कन्टिन्युअस हुन सक्दैन। हामी भन्न सक्छौँ कि यहाँ limit of x tends to 1 f of 1 भनौँ, एफ अफ एक्स नै भनौँ, is equal to वा is not equal to f of 1 भन्न सक्छौँ। र यस कारणले हाम्रो थर्ड पोइन्ट यहाँ सेटिस्फाई भएन भने यो फङ्सन यहाँ कन्टिन्युअस हुन सक्दैन। सो यहाँ हामीले लाइक पोइन्ट्स पढ्नका साथै हामी इक्जाम्पल्सहरू पनि लिएका छौँ र हामी अझै डिटेलमा इक्जाम्पल्सहरू लिनेछौँ लाइक नेक्स्ट भिडियोहरूमा। सो लाइक यसरी हामीले डिफ्रेन्ट तरिकाले फङ्सन पनि डिफाइन गर्न सक्छौँ, त्यो कुरा बुझ्यौँ। र हाम्रो जुन यहाँ एफएक्स थियो, यो एफएक्स यस्तो खाले डिसकन्टिन्युटीलाई हामी लाइक योभन्दा पहिला पनि कुरा गरेको थियौँ, यस्तो खाले डिसकन्टिन्युटी हामी होल भन्छौँ। ओके, यस्तो खाले होल्सहरूलाई हामी फिल गर्न सक्छौँ वा सिम्पली रिमुभेबल डिसकन्टिन्युटी भनिन्छ यसलाई। सो मानौँ म फङ्सनको डेफिनेसन यहाँ 3 छ, मैले यहाँ 2 मानेको भए हाम्रो कन्टिन्युस हुन्थ्यो, किनभने यहाँ f1 को पनि भ्यालु 2 नै आउँथ्यो, त्यसकारण यहाँ यो कन्टिन्युस हुन पुग्थ्यो। सो यस्तो खाले कन्टिन्युटीलाई लाइक डिसकन्टिन्युटीलाई हामी रिमुभेबल डिसकन्टिन्युटी भन्छौँ। हामी यो सही कुरा गरिसकेछौँ। भने जम्प डिसकन्टिन्युटी पनि हुन्छ, त्यो पनि हामी हेरिसक्छौँ ग्राफमा कि यस्तो हाम्रो ग्राफ हुन्छ, यस ग्राफमा यहाँसम्म अर्को भ्यालु भने यो पोइन्ट यहाँ कन्सिडर गरिँदैन भने माथिबाट यसको फेरि अर्को भ्यालु। सो यस्तो खाले कन्टिन्युटीलाई हामी जम्प डिसकन्टिन्युटी भन्छौँ। भने यस्तो खाले डिसकन्टिन्युटीलाई करेक्ट गर्न मिल्दैन। ओके, सो यहाँ हामीले बेसिकली इक्जाम्पलको साथमा तीनवटा पोइन्ट्स बुझ्यौँ जुन कि कुनै पनि फङ्सनलाई कन्टिन्युस हुनको लागि नेसेसरी छन्। फर्स्ट पोइन्ट थियो कि जहाँ पनि हामी कन्टिन्युटी निकालिरहेछौँ त्यस पोइन्टमा त्यो फङ्सन एक्जिस्ट गर्नुपर्ने। यहाँ हामीले दुवै जुन लिए थियौँ दुवै फङ्सन एक्जिस्ट गरिरहेको थिए, तर मानौँ हामीलाई फङ्सन दिएको छ 1 बाई एक्स भने 1 बाई एक्स त पक्कै पनि एक्स is equal to 0 exist गर्दैन भने त्यहाँ त पक्कै पनि कन्टिन्युस हुँदै हुँदैन। यो फर्स्ट पोइन्टले नै गल्ती गरिदिन्छ यसलाई। सो हामी जुन पनि फङ्सन चेक गर्नेछौँ तिनमा हामी स्टेप बाई जानेछौँ, लाइक स्टेप बाई स्टेप जानेछौँ। पहिलो स्टेप हामी चेक गर्नेछौँ कि एफ अफ पी एक्जिस्ट गर्छ, त्यस पोइन्टमा त्यो फङ्सनको भ्यालु एक्जिस्ट गर्छ, गर्दैन भने हामी त्यसले नै भनिदिन्छौँ it is discontinuous, सकियो। भने एक्जिस्ट गर्छ भने हामी अझै तल जान्छौँ, सेकेन्ड स्टेपमा जान्छौँ, हामी लिमिट निकाल्छौँ त्यस पोइन्टमा। लिमिट निकालेर पनि यदि लिमिट एक्जिस्ट गर्छ भने ओके, यदि त्यो लिमिट जुन पनि यहाँ लिमिट निस्केछ त्यो माथि निकालेको भ्यालुसँग बराबर हुँदैन भने तब डिस्कन्टिन्युअस, जुन कि हाम्रो थर्ड पोइन्ट छ। लिमिट हाम्रो माथि निकालेको जुन भ्यालु छ त्यससँग बराबर हुनु पर्यो। So the limit is the same as the functional value or limit. So यी दुवै सेम हुनु पर्यो, सेम भएन भने तब हामी डिस्कन्टिन्युअस भन्छौँ। सो हाम्रो स्टेप्सहरू छन् इक्जाम्पल सल्भ गर्ने। तर हामी इक्जाम्पल सल्भ गर्नुभन्दा अगाडि हामी के नोटेसन्सहरू बुझौँ, लाइक कसरी हामी डिफरेन्ट गिभन फङ्सनलाई डिफाइन गर्छौँ। जस्तो कि यो फङ्सन एदेखि लिएर बीसम्म डिफाइन्ड छ, त्यसपछि डिफाइन्ड छैन, एदेखि लिएर बीसम्म डिफाइन्ड छ तर बी पोइन्ट कन्सिडर गरिएको छैन वा ए पोइन्ट पनि कन्सिडर गरिएको छैन भने यस्तो खाले डिफरेन्ट इन्फर्मेसनलाई हामी एकदम सिम्पल ब्राकेट नोटेसन्सहरूमा कसरी डिफाइन गर्छौँ त्यसका बारेमा हामी नेक्स्ट भिडियोमा बुझौँ र त्यसपछि हामी इक्जाम्पल्सतर्फ जानेछौँ।